हेलो, नमस्ते सबैजनालाई। अझ फेरि स्वागत छ हाम्रो पियुष थारामा। Welcome back you all है त। ल, योभन्दा अगाडि चाहिँ हामीले स्टार्ट गरेको च्याप्टर भनेको हाम्रो युनिटरी मेथड थियो, जसमा हामीले एउटा लेक्चर सकाइसक्यौँ र आज चाहिँ यो लेक्चर पनिको एन्डसँगै च्याप्टर पनि एन्ड हुनेछ है। त्यसो भए ढिला नगरिकन क्वेसनतिर लागौँ, नत्र भने फेरि लेक्चर लामो हुन्छ, बिचमा अलिकति जोक्स पर्दै गर्ला है त। ल, के भन्छ क्वेसनले? 2 किलो चिनी र 5 किलो चामलको मूल्य रु 710 छ। Cost of 2 kg sugar, cost of 1 kg of sugar 80 छ भनेपछि 2 केजी अफ सुगर कति होला? हे त बच्चाको क्वेसन आयो। त तिमीहरू आफै गर है, तिमीहरूलाई मैले छोडिदिएँ। ल, 1 केजी चिनीको मूल्य कति छ? 80, 80। 1 केजीको 80 छ भने 2 किलो कति होला? 2 इन्टु 80 भनेपछि 160 हुन्छ। यहाँ हेर, तिमीहरूलाई 1 केजीको मूल्य नै दिइदिएको छ नि त है। त्यसो भए तिमीहरू कति भयो? 160। अब 5 केजी चामलको मूल्य कति होला भन्छ। 710बाट 160 घटाइदेऊ, जति बच्छ त्यति आफै गर यो। Find the cost of 8 kg of rice है त। तिमीहरूको अब भाषा यहाँनिर आफै लेख्नु है। ल, 5 केजीको तिमीहरूको कति छ? 710। 1 केजीको कति होला? 710 भागा 5। भाग किन भयो? किनभने हेर, चामलको सङ्ख्या घट्यो भनेपछि पैसा पनि घट्छ। त्यसैले अब मैले सानो निकाल्दाखेरि एउटा कुरा तिमीलाई दुईवटा चिजमा भन्छु, सानो सानो बनाउनु छ भने भाग गर्नु पर्यो, ठुलो बनाउनु छ भने गुणा गर्नु पर्यो। तिमीहरूलाई पनि थाहा भएको कुरो हो। तर हेर, अनि सानो बनाउँदाखेरि कतिखेर मल्टिप्लाई पनि गर्नु पर्ला कि भन्ने कुरा आउनु, त्यस्तो कहिले हुँदैन। हेर है, तिमीहरूको यहाँ हेर, चामलको सङ्ख्या घट्यो, त्यसैले पैसा पनि घट्ने हो। त्यसैले यति कुरा मात्रै बुझ ल, जे घटाउनु पर्ला छ कि बढाउनु पर्ला छ त्यो हेर्नु पहिला। तिमीहरूलाई चामलको सङ्ख्या मैले घटाउनु परिरहेको छ, त्यसैले मैले पैसा पनि घट्ने हो, पैसा घटाउनु लागि मैले भाग गर्नु पर्यो है। त्यसो भए कति भयो? ल, सिधै तिमीहरू कति गर, 8 केजीले गर। 8 यति भयो भनेपछि 710 भागा 5, यो 1 केजीको भाग हो नि त पैसा, 8 केजीमा त गुणा गर्नु पर्ला, बढी आउला। त्यसो भए कति भयो? 5 एका 5, 5 एका 5, दुई उता गयो 21, 5 चौको 20, र 5 दुनी 10, 142 इन्टु 8 कति भयो? 142 इन्टु 8, 8 दुना 16, 8 चौको 32, 32 9 33, 33 हात लाग्यो 3, 8 1 8, 8 3, कति भयो? 11। तिमीहरूको 1136 भयो जस्तो लाग्यो है। क्यालकुलेटर छैन। है त। ए, एकछिन पख है, एउटा गडबड भयो। 710, किनकि हाम्रो 5 किलो चामलको मूल्य त यो हो नि त, चामलको त कति भयो निकालिदिउँ ल। ओहो, 710, 0, 71बाट 16 घट्यो कति भयो? 71, 55 भनेपछि 550 भयो। 550 हो नि त खासमा यसको त। 550। 1 केजी कति होला? 550 भागा 5, यो भनेको तिमीहरूको 110, 110 भनेपछि अब तिमीहरूको 8 किलोको कति भयो? 1 किलोको 110, एक सय एक 8 किलो कति होला? 110 इन्टु 8, त्यो तिमीहरूको 880 रुपियाँ भयो। ल, त्यो एउटा गडबड भएको थियो, मैले यहाँ अलि मैले बिर्सेँ, यहाँ यो लेखिदिएँ, घटाएको छोड्नु छ, मैले पुरै लेखेँ है त, मैबाट गल्ती भयो, my mistake, sorry है त। ल, अगाडि बढौँ। ल ल, त्यसो भए अर्को हेर त, फोर मसिन छ फ्याक्ट्री फिनिस। यस्तो भएर चारवटा मेसिनले 6 दिनमा एउटा काम सकाउँथ्यो, तर तिनीहरूमध्ये भइ के दियो भन्दाखेरि एउटा मसिन बिग्रिदियो है। त्यसो भए रिमेनिङ मसिन, अब बचेको तिनवटा मेसिनले कति दिनमा त्यो काम सकाउला भनेर उही क्वेसन भइहाल्यो। हेर हेर, चार मेसिनले, four machines can do work in 6 6 days. अब नेपालीमा 4 मेसिनले एउटा काम 6 दिनमा सक्छन् या सकाउँछन् जे लेख्छौ है। भनेपछि अब तिमीहरूलाई मैले एउटा निकालिदिएँ भनेपछि अब यहाँ 3 बच्यो है, 3 बच्यो भनेपछि पहिला म एउटा गर्छु, पहिला म एउटा मेसिन है, एउटा one machine can do a work in कति होला? अब हेर, तिमीहरूलाई 4वटा लागेर 6 दिनमा सकाउन लाग्थ्यो। मेसिनको सङ्ख्या यहाँ सुन, अब म के गर्न लाग्छु, मेसिनको सङ्ख्या घटाउन लाग्छु, त्यसो भए दिन मेरो बढ्ने हो। दिन बढ्यो भनेपछि मैले मल्टिप्लाई गर्नु पर्ला, त्यसो भए 6 इन्टु 4 दिन बराबर 24 दिन लाग्ने हो है। अब नेपाली मिडियमवाला यसलाई कपी हान त, एक मेसिनले एउटा काम गर्न 6 गुणा 4 दिन बराबर 24 दिन लगाउँदो रहेछ। अब तिमीलाई कति चाहियो? तिमीहरूलाई एउटा बिग्रियो कि होइन? त्यसो भए 3 वाला हेर त, 3, यसलाई फेरि यो लाइन जस्ताको तस्तै यहाँ कपी हान त, 3 machines can do a work in इनसम्म कपी हान। त्यसपछि तिमीहरू कति भयो, कति भयो तिमीहरूको? यहाँ हेर, तिमीहरूको एउटा मेसिनले लाग्ने भनेको यति हो। अब मैले नम्बर अफ मेसिन थपिदिएँ भनेपछि मैले दिन मलाई कम लाग्ने कि बढी लाग्ने? त्यसो मलाई दिन कम लाग्ने हो। त्यसो भए अब म यसलाई भाग गरिदिन्छु, 24 भागा 3 बराबर यो मलाई कति लाग्ने रहेछ? 8 दिन। कुरो बुझ्यो? कति लाग्ने रहेछ? 8 दिन। अब नेपाली मिडियमवालाहरू पनि भाइ यति गरिदेऊ है, तिमीहरू यहाँ जो 4वटा मेसिन छ नि हो, यसलाई लाइन 4को सट्टा 3 राख। 3 मेसिनले एउटा काम कति दिनमा? 24 भागा 3 दिनमा गरेर 8 दिनमा, 8 दिन यसको एन्सर। बुझ्यो? देखिन्छ कि नै? अलिकति तल भइहाल्यो। ल देखिँदो रहेछ, अलिकति घिचिङ घिचिङ छ, बुझेर लेख्नु है त। लाइनहरू त याद भयो नि, मतलब के कसरी लेख्ने भनेर मिलाएर माथिबाट जे हुन्छ एउटा लेखिदिनु है, आफ्नो हिसाबले त्यसरी लेख्दा नि हुन्छ। तिमीहरूले खास हेर्ने भनेको यो नम्बरहरू मात्रै हो, तिमीहरूको बिचको भाषा कसरी पनि हेर्ने है, तर अलिकति लेखिदिनु हुन्छ। अगाडि बढौँ। ओके, ल अर्को के भन्छ, 12 workers were employed to complete the construction of building 60 days. How many additional number of workers should be added भन्छ। तिमीहरूलाई 12 दिन, 12 जना मजदुरलाई एउटा निर्माण सक्न 60 दिन लाग्छ भनेपछि त्यो निर्माण कार्य 45 दिनमा पुरा गर्न मलाई कति मजदुर थप्नु पर्ला? हेर, मलाई 60 दिनमा in 60 days 12 workers are needed है। 60 दिनमा काम पुरा गर्न 12 जना लाग्छन् है। अब हेर, मलाई अब एक दिनमा काम पुरा गर्नु पर्यो। In one day, यहाँ डेज हो, इन वान डे। अब लेखा त कति एक दिनमा कति होला? एक दिनमा धेरै मान्छे चाहिएला। त्यसो भए हेर त नम्बर कुन कुन छ, 60 12। अब कि त 60ले भाग गर्नुपर्ने कि त 60ले मैले गुणा गर्नुपर्ने। अब हेर त धेरै लाग्ने हो कि होइन? एक दिनमा त धेरै लाग्ला मान्छेहरू। त्यसो भए म 60 गुणन 12 गरिदिन्छु। Workers are needed. Nepali मिडियमवाला बच्चा लेख, 60 दिनमा लेखेको छ नि। अब एक दिनमा काम पुरा गर्न 12 गुणा 60 कामदार लाग्छन् या मजदुर लाग्छन् है, एक दिनको लागि आयो। अब मलाई भन 45 दिनमा, अब यहाँबाट फेरि एउटा तान, 45 दिनमा, 45 दिनमा, 45 दिनमा काम पुरा गर्न 12 गुणा 60 भागा कि गुणन, यो के भन्छ, मल्टिप्लाई कि डिभाइड? हेर, एक दिनमा तिमीहरूलाई यति लाग्ने हो। अब तिमीहरूको दिन बढिसक्यो भनेपछि तिमीहरूलाई मान्छे कम चाहिने हो। कम चाहियो भनेपछि मैले भाग गर्नु पर्यो। कुरो बुझ्यौ? ल अब हेर, काट त, काटमपेटी गर त, 15 तिया 45, 15 चौको 60, 3 एक्का 3, 3 चौको 12, यो तिमीहरूको कति आयो? 16 जना मजदुर।
16 जना कामदार है। इङ्ग्लिस मिडियमवाला यहाँ ए ठाउँ पुगेन है, यहाँ मिडियम छुट्याउँदैन। अब तिमीहरू यसो गर, यहाँ यो इनबाट तल ल्याऊ, इन लेख, त्यसपछि 45 लेख, बाँकी डेज जस्ताको जस्तै अब यहाँ छापिदेऊ। यहाँ इन 45 डेज कति चाहियो होला? यहाँ हेर, तिमीहरूलाई 12 इन्टु 60 छ नि, यो तिमीहरू यहीँ छापिदेऊ। छोडा ल, 12 इन्टु 60 डिभाइडेड बाई 45, यो आउँछ तिमीहरूको 16 है त, यो आउँछ तिमीहरूको 16। 16 मान्छे, 16 जना मलाई 45 दिनमा पुरै चाहिएको थियो, 45 जना मलाई काम गर्न सक्नको लागि। तर मलाई सोधेको छ क्वेसनमा, मलाई के सोधेको छ, मैले अतिरिक्त कति मजदुर थिएँ, मसँग त 12वटा थिए, 12वटा थिए, टोटल कति थियो जम्मा? हो, यो त नेपालीमा लेख्न आउँला नि, टोटल भनेको जम्मा, टोटल कति थियो 16 है। अब बच्यो कति, बाँकी कति भयो, बाँकी कति होला? हेर, तिमीहरूसँग थियो टोटल 16, तर तिमीहरूसँग सुरुमा कति थियो 12, पक्कै टोटल थियो, यसरी टोटल तिमीहरूको 12 थियो, तर निडेड या यसो गर, निडेड या चाहिएको कामदार या चाहिएको लेख, यत्तिकै लेख है, कति छ 16। त्यसो भए थप या एक्स्ट्रा वर्कर कति होला? थप मजदुर वा एक्स्ट्रा वर्कर कति होला भनेपछि अब त आफै बुझिहाल्यो नि, 16बाट 2 12 घटाउ 4, यो हो यसको एन्सर। कतिले फेरि 16 जना लेखेर नछोड्नु है, पहिला क्वेसन पढिहाल्नु के लेखेको छ, अतिरिक्त एक्स्ट्रा वर्कर मलाई कति चाहियो, मलाई 4 चाहियो, त्यसको एन्सर कति होला 4। ल यसको स्क्रिनसट लिइहाल। भेटौँ, ए अगाडि बढौँ ल है त, अगाडि बढौँ ल। यो दुइटा पछि तिमीहरूको सकियो च्याप्टर। ल एउटा के भन्छ अब हेर, यो तिमीहरू यो क्वेसनलाई तिमीहरू मोस्ट इम्पोर्टेन्ट यो च्याप्टरको भनेर मार्क गर। यो च्याप्टरबाट यो क्वेसन आउने सम्भावना एकदम प्रबल छ है। के भन्छ, 120 student of hostel have food enough for. हेर म यो क्वेसनमा तिमीहरूलाई दुईवटा तरिका बुझाएँ। तिमीहरूलाई यस्तो खाले क्वेसनमा के के सोध्छ भन्दाखेरि तिमीहरूलाई यतिजनाको लागि खाना हामीले यति दिनको लागि स्टोर गरेर राखेका थियौँ, तर भइदियो के भन्दाखेरि बिचमा केही भुक्कडहरू अझै आएर थपिहाले भनेपछि अब चाहिँ त्यो खाना कति दिन चल्ला भन्दा एउटा कि त तिमीहरूलाई के भन्छ कि त मान्छे थपिएको सोध्ने हो, कि त हामीले खाना यति दिनलाई स्टोर गरेर राखेका थियौँ तर केही मान्छे यहाँबाट केही कारणवश आफ्नो घर भागिहाले है, त्यसरी आफ्नो आफ्नो घर भागिहाले जसले गर्दाखेरि अब खाना एक्स्ट्रा बच्यो, अब यो खाना अझै कति दिनसम्म चल्ला भनेर सोध्ला। कि त मान्छे घटेको सोध्ने कि त मान्छे बढेको सोध्ने, दुईवटा मात्रै विकल्प छ, केही पनि छैन। त्यसो भए यो केसमा तिमीहरूलाई के सोधिरहेको छ, मान्छे थपियो भनेर। यस्तो केसमा तिमीहरू के गर, सबभन्दा पहिला तिमीहरू के निकालिदेऊ, total number of food units निकाल। Total number of food unit, food unit यो भनेको कति हुन्छ, तिमीहरूको जम्मा खानाको सङ्ख्या या खाना तिमीहरूको कसरी कति चल्ला, तिमीहरूको खाना कति होला भन्नुभयो क्या यो खासमा भनेको। जस्तो हेर, तिमीहरूलाई 120 दिनसम्म 60 दिन, 120 जनालाई 60 दिनको लागि पुग्ने जति खाना छ तिमीहरूसँग, इनफ छ है। त्यसो भए तिमीहरूको पुरै खाना कति होला, 120 इन्टु 6, यो भनेको तिमीहरूको कति भयो, एक बाह्र छक्का बहत्तर, 7200। पहिला यति निकाल्दै सबै क्वेसनमा यस्तै गर्नु। यसलाई नेपालीमा लेख्दाखेरि जम्मा खाना एकाइ लेख, जम्मा खानाको एकाइ, जम्मा खानाको एकाइ, इकाइ जे लेख्छौ, एकाइ बराबर कति छ, 7200 युनिट, या यसलाई एकाइ पनि लेखिन्छ, नेपालीमा एकाइ लेखेको भयो। ल त्यसो भए अब मलाई सोधेको थियो 30 जना स्टुडेन्ट कहिले थपिए, 15 दिनपछि थपिए भनेपछि अब यो खाना कति दिनसम्म चल्ला है त, बाँकी खाना कति दिनसम्म चल्ला। अब मलाई यो चाहियो किनकि 15 दिनसम्म त यिनीहरूले पनि खाएका छन्, 15 दिनसम्म त यिनीहरूले मात्रै खाएका छन्। त्यसो भए 15 दिनसम्म कति खाना सकियो पहिला त्यो निकाल्नु पर्यो है। त्यसो भए food consumption up to 15 days, up to 15 days। तिमीहरूलाई हेर 120 जनाले 15 दिनसम्म खायो हेर, त्यसो भए कति आउला, यो 1800 युनिट आउला।
अब बच्यो कति? बच्यो कति? यो तिमीहरूको जम्मा खाना खपत बराबर कति हो यसरी है त, जम्मा खाना खपत। अब तिमीहरूको बाँकी कति रह्यो? Remaining food units, remaining food units, remaining food units बराबर कति छ तिमीहरूको? 7200 माइनस 1800, 7200 माइनस 1800 कति बच्यो? 64, 54 भनेपछि 5400 युनिट्स तिमीहरूको बच्यो। त्यसै गरी 5400 युनिट तिमीहरूको बच्यो। यसलाई नेपालीमा के लेखिदियो तिमीहरूलाई? यसलाई नेपालीमा लेखिदियो बाँकी खानाको एकाइ, या बाँकी खाना मात्रै लेखिदियो सजिलो। ल, बाँकी खाना त्यति एकाइ बच्यो, या युनिट्स लेखेको छ है, यहाँ तिमीहरू एकाइ पनि एकाइ लेखिदिनु है त। ल, हरेक एउटा ठाउँमा लेख, माथि लेखेको छु, या बुझ्छौ होइन त, युनिट्सको ठाउँमा एकाइ लेखिदिनु नेपाली है त। ल, अब तिमीहरूलाई सोधेको के छ? अब तिमीहरूलाई के सोध्यो? बचेको खाना कति दिन चल्ला? अब हेर त, बचेको खाना खानलाई अब कतिजना मान्छे छन्? टोटल कति छ? 150 जना है। त्यसो भए अब लेख्नु पर्यो रिमेनिङ, अब लेख्नु पर्यो यसरी। अब भाषा मिलाएर लेख है, मैले यहाँ तिमीलाई अलिकति अप्ठ्यारो होला भनेर आफै लेखिदिएँ है त। Remaining food will remain for यसो पख यसो लेख। अब हेर, टोटल मान्छे कति छन्? टोटल स्टुडेन्ट्स कति छन्? अब टोटल स्टुडेन्ट्स तिमीहरूको 150 भयो नि त, 30 जना थपिए। त्यसो जम्मा विद्यार्थी कति लेख यसलाई, यति लेख है, जम्मा विद्यार्थी आफै लेख है। ल, अलिकति ल यति लेख, म माथिको मेटाएँ त, मैले मेटाउँ, मेटाएँ त। ल, खानेभरि अरू हिसाबभरि हामीले गर्नुपर्ने भन्दा होला पछि त है, के गर्नु ल। त्यसो भए अब हेर त, 150 जनालाई कति दिन पुग्ला भनेर तिमीहरूलाई अब हेर, for 150 student, for 150 student यसो छ, यसरी लेख्दा ल, फर 150 यहाँ तिमीहरूको खासै युनिटरी मेथड त युज भएन, तर क्वेसन राम्रो छ है त। For 150 students, 150 student 5400 by, किनकि अब तिमीहरूको टोटल युनिट बचेको त यति हो नि त, बचेको यति हो। For 150 student 54 by 150 days remaining food will sustain भन्नु के भन्नु यसलाई, remaining food will be longer लेख्छु आनन्द है। अनि त्यस्तै गरी नेपालीबाट मलाई के लेख, 150 विद्यार्थीको लागि, 150 विद्यार्थीलाई या लागि लेख्दो, विद्यार्थीका लागि 5400 बाई 150 दिनसम्म खाना बाँकी रहला, खाना ठिक छ लेखिदेऊ ल तलको बेटा। अब हेर, तिमीलाई कति लाग्यो होला कि सर यो 5400 बाई 150 हामीले किन गऱ्यौँ भने हेर तिमीहरूको, हेर त यो हेर त तिमीहरूलाई बचेको जति पनि दिन छ नि, यो भनेको तिमीहरूलाई कति हो? यो भनेको तिमीहरूलाई बचेको 15 दिनमा, यो तिमीहरूको बचेको 15 दिनमा यो खाना सकिन्थ्यो। कति बेला? जब तिमीहरूसँग 120 विद्यार्थी हुन्थ्यो है। 120 विद्यार्थीको लागि कति भयो? नत्र भने यसरी तिमीहरूले लेख्न सक्छौ, 120 विद्यार्थीको लागि 5400 हुने थियो, तर किनकि 150 विद्यार्थी यहाँ आए है, तिमीहरूलाई 100 युनिट बुझेन, एकछिन भएको है, कसरी लेख्ने यसलाई? यस्तो भयो ल, छोड हेर एक सय, ए सरी एक सय भन्छु तिमीहरूको। अब तिमीहरूको सोच, तिमीहरूको यो बच्चाको तिमीहरूको 150 जना विद्यार्थीले खाने हो, विद्यार्थीको सङ्ख्या फिक्स भयो, विद्यार्थीको सङ्ख्या फिक्स भयो कि भएन? हो, त्यसो भए अब हेर त तिमीहरूलाई 15 दिनमा यति खाना सकिनुपर्ने थियो है। त्यसो भए तिमीहरूको एक दिनमा कति खाना सकिएला भनेपछि यो पनि यार तिमीहरूलाई कसरी बुझाउँ अब, एकछिन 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 एकछिन, खोपडिया घुमाउन देऊ। ल हेर यसो तिमीहरूलाई यो तिमीहरूलाई कति अब बचेको 15 दिनमा चाहिँ यो सकिनु पर्ने थियो हो कि होइन? बचेको 15 दिनमा सकिनु पर्ने थियो। अब तिमीहरूलाई एक सय यो 15 दिनमा कतिखेर सकिन्छ? तिमीहरूलाई जति बेला 120 स्टुडेन्ट हुन्छ, तर अब तिमीहरूको के भइसकेको छ? स्टुडेन्ट नै तिमीहरूको 150 भइसकेको छ। हेर त्यसो भए यहाँ हेर त, यहाँ हेर त, यहाँ हेर त, तिमीहरूको 15 दिनमा यस्तो छ, तिमीहरूको 120 विद्यार्थीलाई 15 दिनमा तिमीहरूलाई कति 5400 सकिन्थ्यो है। त्यसो भए पहिला तिमीहरूले के गर्नु पर्यो, तिमीहरूको यो पनि चेन्ज हुन लाग्छ, यो पनि चेन्ज हुन लाग्छ, त्यसैले तिमीहरू एकैचोटिमा तिनटै गर्न सकिन्न। त्यसो यसो गर, तिमीहरूलाई पहिला एक दिनमा एउटाले कति सकाउँछ त्यो हेर। तिमीहरूको यसलाई एक दिनमा भनेपछि यसलाई 120 ले भाग गर्नु पर्यो, यसलाई पनि 120, यसलाई पनि 100। अब यार तिमीहरूलाई यसरी बुझाउन गाह्रो भयो। यसो गर, तिमीहरू धेरै डिपमा गयो भने फेरि तिमीहरू चुक्किने मात्रै हो। योभन्दा बढी अब यहाँनिर यो पोइन्टमा तिमीहरूलाई बुझाउन सक्दैन है। के बुझाउँ अब तिमीहरूलाई यार, तिमीहरूलाई 5400 युनिट तिमीहरूलाई यसरी बुझाऊ अब सबभन्दा सजिलो। ल हेर, ल तिमीहरूलाई 5400 युनिट तिमीहरूको अब बचेको हो, यो कतिजनामा भाग लाग्ने, यो कतिजनामा भाग लाग्ने? अब यसरी बुझ, यो 5400 तिमीहरूको 120 जनामा भाग लाग्नु पर्ने थियो, तर भाग अब 120 मा होइन, 120 बिर्स्यो अब तिमीहरू उडाएका। अब हेर तिमीहरूलाई यो भाग लाग्ने भनेको 150 जनामा हो है। अब 150 जनामा, तर यहाँ एउटा कुरा राम्रो के छ थाहा छ तिमीहरूलाई, यति यो क्वेसनमा तिमीहरूलाई जस्तो एउटा विद्यार्थीले अलिक बढी खाने विद्यार्थी या कम खाने विद्यार्थी आयो भनेर तिमीहरूलाई केही पनि भनेको छैन। हामी यो मानेर हिँडिरहेको छौँ कि जति पहिला पनि एकजना विद्यार्थीले जति खान्थ्यो नि, अहिले पनि एकजना विद्यार्थीले त्यति नै खान्छ भन्ने हामी मानेर हिँडिरहेको छौँ। त्यसो भए यहाँ हेर त, तिमीहरूलाई यो 5400 एकजनामा त भाग, एकजना त खाने, यो तिमीहरूलाई 150 जना भाग लाग्ने हो है त। 150 जना भाग लाग्दा लाग्दै तिमीहरूलाई यो दिन घट्दा घट्दै घट्दा घट्दा गयो, त्यसैले तिमीहरूको 5400 भागा 150 आयो। अब यहाँ युनिटरी मेथडको अर्थ यहाँ अरू खेल नबुझ, तिमीहरू यति बुझ, यो 5400 खाना भनेको तिमीहरूलाई 150 मा भाग लाग्ने हो नि त, हो।
यदि तिमीहरूको 120 मा भाग लाग्थ्यो भने कति आउँथ्यो? हेर त, 100 5400मा यदि तिमीहरूको 120 जनालाई भाग लाग्थ्यो भने यो गयो 6 दुना 12, 6 9 54, यो भयो 2 1 जा 2 45 जा। भनेपछि अब हेर त, तिमीहरूको अब तिमीहरू यो बचेको खाना तिमीहरूको कति दिनसम्म टिक्थ्यो? 45 दिन अझै टिक्थ्यो, 45 दिन अझै टिक्थ्यो। किन 45 दिन अझै टिक्थ्यो भनेपछि यहाँ आएर, किनकि यो तिमीहरूको 15 दिनमा, 15 दिनपछिको तिमीहरूको बचेको खाना यो हो नि त। 15 दिनपछि तिमीहरूको बचेको खाना यो, त्यो तिमीहरूको खाना टिक्ने कति थियो? 160 दिनसम्म। तिमीहरूको खाना टिक्ने कति थियो? 60 दिनसम्म। यदि यहाँ 120 जनाको मात्रै कुरो हुन्थ्यो भने 45 दिन अझै टिक्थ्यो। कुरो बुझ्यो? तर अब यो खाना 120 जना भाग लागिरहेको छैन, अब यो खाना लागिरहेको छ भाग 150 जना विद्यार्थीलाई। त्यसैले यहाँ हेर त, तिमीहरूको यो खाना भनेको त बचेको सबै दिनको लागि हो नि त, सबै दिनको लागि हो है। त्यसो भए सबै दिनको लागिमा तिमीहरूको 150 जना भाग लाग्ने भयो नि त। त्यसैले 150 जना विद्यार्थीको लागि कति दिन टिक्ला भनेर यसरी भयो। यदि यहाँ 120 भइदिएको भए यहाँ 120 नै हुन्छ, 150 150 भयो। यदि यहाँ 50 जना चाहिँ थपिदियो भए चाहिँ कति हुन्छ? 150, 120मा 150 जोडेर 170 हुन्छ। कुरो बुझ्यो? अब त केही कन्फ्युजन रहेन नि। यो 5400 खाना भनेको तिमीहरूको बचेको भाग मान्छेमा भाग लाग्दैन क्या सबैमा, त्यसैले मैले यहाँ भाग गरेको। कुरो बुझ्यो? ल, अब योभन्दा बढी त यसमा बुझाउनु पर्ने केही पनि छैन। हेर, काटमपिटी गरौँ है त। 15 0 0 काटियो, तिमीहरूको कति भयो हेर, 3 15 एका 15, 15 तिया 45, 15 तिया 45 60 भयो, 15 तिया 45 भयो, 9 यहाँ बच्यो, 15 छक्का 90 भनेपछि तिमीहरूको 36 दिन आयो, 36 दिन। अब हेर, यदि यो 120मा भाग लागिरहेको थियो भने कति दिन बच्ला थियो? 45 दिन अझै टिक्नु पर्ने थियो। तर किनकि यो 150 जना भाग लाग्यो, त्यसैले तिमीहरूको 36 दिन एन्सर आयो। कुरो बुझ्यो? यस्तो क्वेसनलाई यसरी डिल गर्नु। अब कतिखेर केसमा के होला, तिमीहरूलाई 120 60 दिनलाई पुग्ने जति थियो, तर तिम्रो 60 जना नै छोडेर गइहाले। अब भनेपछि बचेको खाना अझै कति दिन टिक्ला भनेपछि तिमीहरूले अब यहाँ घटाएर 150को ठाउँमा 60 लेख्नु पर्थ्यो। हेर, जति कम भयो, जति मान्छे बच्या छन् त्यसमा भाग लगाउने हो लास्टमा। कुरो बुझ्यो? एकदम सजिलो क्वेसन छ, अलिकति ट्रिकी थियो तर मैले भनिदिएँ सबै कसरी हुन्छ भनेर। ल, यति लेख अनि अगाडि बढाउँ है त। ल बढाउँ अगाडि। ल अब हेर, यो च्याप्टरको सबभन्दा लास्ट क्वेसन हो यो, अब सजिलो पनि छ। ल के भन्छ, a printing press 10,000 text book in 3 days if it is operated 10 hours a day, in what proportion are the number of text book? तिमीहरू यो क्वेसन अहिलेको लागि नेग्लेक्ट हानिदियो है, किनकि यसको एन्सर यस्तो हुन्छ। प्रोपोर्सनमा भनेपछि तिमीहरूको कस्तो हुन्छ भने, प्रोपोर्सन भनेको एउटा बढ्यो भने अर्को पनि बढ्नु पर्यो, एउटा घट्यो भने अर्को पनि घट्नु पर्यो। यस्तोलाई भनिन्छ डाइरेक्टली प्रोपोर्सनल, या यसलाई भनिन्छ नेपालीमा भन्दाखेरि यसलाई डाइरेक्ट, इङ्ग्लिसमा भन्दाखेरि यसलाई डाइरेक्टली प्रोपोर्सनल भन्छ है, नेपालीमा भन्दाखेरि यसलाई के भन्छ, समानुपातिक, समानुपातिक भन्छ। यो च्याप्टरको बारेमा हामीले अनुपात समानुपात भनेर एउटा अलग्गै च्याप्टरै छ, त्यसको बारेमा पढ्ने छ। त्यसैले यो क्वेसनलाई तिमीहरू छोडिदियो माथिको वाला है त, त्यो तिमीहरू अर्को च्याप्टरमा गएर आफै बुझिहाल्छौ, यो तिमीहरूलाई जरुरी छैन है त। अर्को के भन्छ, how long does it भन्छ, 40,000 त्यति सेम घन्टामा 40,000 बुक प्रिन्ट गर्नलाई कति लाग्छ है। अब भाषा तिमीहरू मिलाएर लेख है त। ल तिमीहरूको जस्तो 40,000, तिमीहरूको 10,000 बुक प्रिन्ट गर्नलाई हेर, तिमीहरूको यहाँ सेम के छ, यहाँ पनि अपरेटिङ सेम our भनेको छ कि छैन? यहाँ हेर, यहाँ पुस्तकमा कति समय लाग्ला भने तर 10 घन्टा प्रतिदिन यहाँ पनि लाग्न छ, उही सञ्चालन समय हो कि होइन? त्यसो भए 10 घन्टा यहाँ पनि काम लाग्छ, 10 घन्टा त्यहाँ पनि काम लाग्छ भनेपछि अब यहाँ जे सेम छ त्यसलाई छोडिदिउँ भनेपछि 10 घन्टा काम गर्दा गर्दै मैले 10,000 बुक प्रिन्ट गर्नको लागि मलाई 3 दिन लागिरहेको थियो हो। 10,000 बुक प्रिन्ट गर्नको लागि मलाई 3 दिन लागिरहेको थियो भनेपछि अब मलाई एउटा किताब प्रिन्ट गर्नको लागि कति टाइम लाग्छ भनेपछि सिम्पल छ एन्सर, 3 बाई 10,000। अब भन्न अघि सर भाग किन गर्यो, यहाँ हेर मैले किताबको सङ्ख्या घटाइदियो भनेपछि मेरो दिन पनि घट्नु पर्ने हो कि होइन? हो, त्यसैले मैले भाग गरेँ, बुझ्यौ? ल।
अब त्यसै गरी हेर त, अब मलाई एक थियो, अब म 40,000को निकाल्न आएको भने त्यो ठुलो सङ्ख्या आयो। ठुलो सङ्ख्याको लागि, ठुलो निकाल्नको लागि मैले बढाउनु पर्ला। मैले यहाँ किताबको सङ्ख्या बढाइदिएँ भने चाहिँ अब मैले यहाँ गुणन गर्नु पर्ला, मैले मल्टिप्लाई गर्नु पर्ला। 40,000 बुकको लागि कति लाग्ला? 3 बाई 10,000 इन्टु 40,000 है। 3 0 3 0 यो काटियो, 3 चौक कति भयो? 12 दिन है। त्यसो भए 12 दिन लाग्ला। अर्को के भन्छ? In what proportion are the every day, यो पनि तिमीहरू काट्दै हेर, काम छैन यसको पनि। ल अर्को के भन्छ? अब यहाँ हेर, तिमीहरूलाई नम्बर अफ बुक्स फेरि सेम दिदियो, केही न केही सेम दिन्छ क्या, केही न केही दिन्छ, नत्र भने तिमीहरूलाई निकाल्न गाह्रो भइहाल्छ। त्यसैले त्यति गाह्रो पनि सोध्दैन। 40,000 बुकको लागि, 40,000 बुकको लागि मलाई दिनको 8 घन्टामा हेर, पहिला हेर, 40,000 बुक निकाल्नको लागि 12,000 लाग्दा थियो, तर यहाँ के थियो? 10 घन्टा काम गरिरहेको थियो। अब हेर त, 10 घन्टा काम गरेर मैले कति बुक प्रिन्ट गर्दै थिएँ? 40,000 बुक प्रिन्ट गर्नको लागि होइन, बुक नम्बर अफ बुकको बुक किताबको सङ्ख्या सेम छ कि छैन? अब मैले त्यसमा घन्टा र डेमा डिल गर्नु पर्यो है त। 10 घन्टा काम गर्दाखेरि मलाई 40,000 बुक छाप्न कति लागिरहेको? 12 दिन। 10 घन्टा काम गरेर 12 दिन लागिरहेको थियो। 1 घन्टा काम गरेर कति लाग्ला? कम लाग्ला कि बढी लाग्ला? बढी लाग्ला। त्यसो भए एक दिन 1 घन्टा मात्र काम गरेको छु नि त अब म, त्यसो भए मलाई 12 इन्टु 10 लाग्ला। त्यसै गरी अब हेर त, यदि मलाई दिनको 8 घन्टा काम गर्नु पर्यो भने अब हेर, दिन घट्ला कि बढ्ला? घट्ला। अब म 1 घन्टाबाट 8 घन्टामा काम गर्न पुगिहालेँ, त्यसो भए अब दिन घट्ला। त्यसो भए 12 इन्टु 10 भागा 8 हुने हो। कुरो बुझ्यौ? ल, 4 दुना 8, 4 तिया 12, 2 एका 2 पञ्चे भनेपछि कति भयो? 3 पञ्चे 15 दिन। अब मलाई 15 दिन लाग्यो हो। यसरी क्वेसन सल्भ गरिन्छ। बाँकी भाषा तिमीहरू मिलाएर लेख्नु, सिम्पल इन्ट्रेस्टको छोडिदेऊ अहिले। ल त्यसो भए अब यो लेक्चर पनि हाम्रो सकियो, यो च्याप्टर पनि हाम्रो सकियो। सबलाई हार्दिक बधाई छ। र आउने च्याप्टरमा चाहिँ अब हाम्रो च्याप्टर रहनेछ सिम्पल इन्ट्रेस्ट। त्यसैले त्यो च्याप्टर एकदमै सजिलो छ र जसले पनि तिमीहरूले आरामले गर्न सक्छौ है। त्यसो भए यो लेक्चरलाई आजलाई म यहीँ एन्ड गर्छु। आउने लेक्चरमा फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद। पढ्दै गर्नु है त।